सबैलाई नमस्ते। उहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ। उहाँ 82 वर्षको हुनुहुन्छ। उहाँ चाहिँ इन्डियन रिटायर आर्मी पनि हुनुहुन्छ। आज उहाँले उहाँको बारेमा कसरी भर्ती हुनुभयो र कति सालमा भर्ती हुनुभयो र उहाँले लडाइँ पनि गर्नुभएको छ, त्यो कुरा म सोध्न गइरहेको छु। अब म बाबालाई सोध्नेछु। अनि बाबा, तपाईँ कति सालमा भर्ती हुनुभयो? अनि तपाईँले भन्नुभएको थियो पहिला ब्रिटिसमा जानुभयो, ब्रिटिसमा नभइसकेपछि पछि फेरि इन्डियामा जानुभयो। अनि इन्डियामा जानुभएपछि तपाईँले चाहिँ लडाइँ पनि गर्नुभयो। कुन कुन ठाउँमा कसरी लडाइँ भयो, के तपाईँले बताउन सक्नुहुन्छ?
अवश्य। सानो छोटो मिठो यो त उहिलेको आर्मी एजमा ट्रान्सफर भएको त्यसको कहानीहरू यसो हजुरहरूलाई अलि सुनाउन ल।
ल ल ल, अनि ल भन्नुहोस् त, कति सालमा भर्ती हुनु भएको इन्डियामा र ब्रिटिसमा चाहिँ के भएर हुनु भएन एकदमै?
इन्डियापट्टि लाने। अब हजुरहरूले सबैले यसो उहिलेको दुःख गरेको, इन्डियन आर्मीमा ट्रान्सफर भएको कुराहरू सानो शब्दहरू हजुरहरूलाई म सुनाउन चाहन्छु।
हजुर।
सुनाउन चाहन्छु। म भर्ना भएको 1963 साल नोभेम्बर 4 तारिक म इन्डियन आर्मीमा म भर्ना भएछु। अनि 63-64 साल अक्टोबरमा म पासिङ आउट भएछु। पासिङ आउट भएर म पल्टनमा युनिटमा पठाइदिनु भएछ। म पल्टनमा पुगेको 8 महिनाभित्रमा सेप्टेम्बर 1965 साल सेप्टेम्बर अक्टोबरको माझामाझीदेखि पूर्व पाकिस्तान र इन्डियन आर्मी युद्ध भयो। युद्ध भएपछि हामीलाई अगाडि पठाइदियो। जब चाहिँ हाम्रो 511 GR colonel साहब सुशील कुमार कोइराला भन्ने थियो, उनी भोलन्टियर हुनुभयो। उसले पोइन्ट कमाउनुको लागि अगाडि पठाउँदा उसले पोइन्ट पाउनुभयो। पोइन्ट पाएर उनी अलिकति छिटो छिटो परमिसन अन्तिममा लेफ्टिनेन्ट जनरलसम्म हुनुभयो। तर हामीहरू सिपाहीहरू चाहिँ कहाँ पुग्यो भने टक्कै सियालकोट सेक्टर भन्ने जग्गामा पुग्यौँ। सियालकोट सेक्टरमा पुगेपछि कति भन्यो त्यसको पूर्व पाकिस्तानको जिल्ला हामीले 1770 किलोमिटर हामीले कब्जा गरेछौँ।
1717 किलोमिटर।
कब्जा गरेछु 1700 मात्रै।
ए, 1700 मिटर।
1700 कब्जा गरेछु। कब्जा भएपछि सिर्फ 21 महिना युद्ध हुँदो रहेछ, 21 दिन युद्ध हुँदो रहेछ। 21 दिन युद्ध भएपछि सिज फायर हुनुभयो। सिज फायर भएपछि अब त्यसको छलफल गर्ने, अब हाम्रो नेपालमा भनिन्छ वकिल भनिन्छ, उहाँ चाहिँ युएन भन्दो रहेछ, विदेशको मान्छे आउनुभएको थियो। त्यो कुन जग्गामा आइपुग्नु भयो भने जुन दिन सिज फायर भयो, सिज फायर भएको 12 बजे सिज फायर भयो। अनि सिज फायर भएको 2 घन्टा पछाडि युएन भन्ने यो वकिल रहेछ विदेशी, उनी आउनुभयो। उनी आएपछि सब यो यताउता उनीहरूको हारजितको हाम्रो इन्डियन र पूर्व पाकिस्तानको सबै छलफल गर्नु हुँदो रहेछ। छलफल गरेपछि आफ्नो चाहिँ नि इन्डियनको गलत छ भने पछाडि बेग हुनुपर्ने रहेछ। सही तरिकाले चाहिँ पाकिस्तानलाई मिची थिची उहाँ उनीहरूलाई कब्जा गरेपछि त्यही जग्गामा विदेशी वकिल युएनले, त्यो वकिल रहेछ युएन भन्दो रहेछ, युएनले झन्डा राख्यो। झन्डा राखेपछि एकदम मूर्ति राखेको रहेछ। मूर्ति राखेपछि तिनीहरूको जग्गा चाहिँ नि पाकिस्तानको सियालकोट सेक्टर भन्ने जग्गा इन्डियनपट्टि पर्नुभयो। अनि बिस्तारै बिस्तारै हामीहरू बेग गरेर आयो। बेग गरेर आएपछि हामीहरू आफ्नो आफ्नो पल्टन पछाडि हट्नु पर्यो।
अनि यो चाहिँ अगाडिको 1965 सालको युद्ध हो। अनि पछाडि नेसमा 1971 सालमा त्यो चाहिँ पश्चिम पाकिस्तानसँग युद्ध वार हुनुभयो। अनि त्यो जग्गा कुन जग्गा भनौँ भने राँची कराँची भन्नेतिर रहेछ। त्यहाँ पनि धेर थोर उही इन्डियनकै जित भयो, जित त भयो, जनता त धेरै धेरै बित्यो। बित्नुकै लागि हामीहरू गएको। अब उताको मान्छे देशको लागि, हामी नेपाली मान्छे पेटको लागि, पेट पाल्नु जाँदा बितियो। अब सबैले मेरो कहानी सुन्नु होला हजुरहरूले। यो युद्धवारमा पर्दा कस्तो हुन्छ भने आम्ने सामने जबरजस्तीको मारकाट पनि हुन्छ, मारकाट पनि हुँदो रहेछ। अनि सिजफायर भएपछि पाकिस्तानसँग हामीहरू ह्यान्डसेक पनि गऱ्यौँ। पाकिस्तानले भन्नुभयो, हेलो नेपाली भैया, आप अपने हाथ ऊपर करो, हम हाथ ऊपर है, रुमाल ऊपर हाथ में ऐसे आपके पास आना चाहता है भन्छ, हिन्दी कुरा गर्छ। हमारे पास कोई भी राइफल ना है, थोड़ा बात करना के आपके पास आना चाहता है भन्छ। अनि आयो पाकिस्तानसँग पनि ह्यान्डसेक पनि गऱ्यौँ। पाकिस्तानको झन् बहुत ठुल्ठुलो छ, आफ्नै दुश्मन हो। त्यतिखेर पनि उसले त मार्नु त खोजेको होला, मार्ने चाहिँ अर्डर छैन, तर झुक्कुल पुक्कुल उसले मारी पनि दिन्छ, हामीले मार्नु पनि सक्छौँ। जब सिजफायर भएपछि जसले गोली चलाउँछ त्यसको कसुर चाहिँ ठुलो तरिकाले निस्किँदो रहेछ। छोटो मिठो लडाइँ पनि गरियो। कति साथीहरू त्यो सियालकोट सेक्टर भन्नेमा उखु भन्ने हुँदो रहेछ, धान खेती हुन्छ। त्यो उखुको बारीमा कतिजना मान्छे बगरको ढुङ्गा पल्टिएको जस्तो थियो, कोही हात टुटेको, कोही खुट्टा चुँडिएको, कोही मरेर सास नभएको, कोही बाटला जस्तो थियो। त्यस्तो खालको मान्छे पनि छुटाउनु पर्यो। छुटाउँदा कस्तो हुँदो रहेछ भने जब चाहिँ युद्धमा जाँदा डिस नम्बर दिँदो रहेछ, बायाँ हातमा त घडी हुन्छ, दाहिने हातमा एउटा डिस नम्बर, घिच्रोमा एउटा डिस नम्बर हुन्छ। डिस नम्बरको काम के भनौँ भने त्यो भित्र आफ्नो आर्मी नम्बर, आफ्नो युनिटको ठेगाना हुन्छ। सानो त्यो नम्बर भएको दिन्छ। त्यो हात चुँडियो भने घिच्रोमा हुन्छ, घिच्रो चुँडियो हातमा हुन्छ। अनि त्यसलाई पत्ता लगाउने त्यो डिस नम्बर हेरेर यो मान्छे मर्नुभएछ भन्छ, मान्छे मर्छ भन्छ। त्यसको खाता डकुमेन्ट हेरेपछि पूर्व पश्चिम उत्तर दक्षिण कुन कुन जग्गाको मान्छे त्यसको पत्ता लाग्छ र मरु हो। घरमा हुने विवाह गर्नेको श्रीमतीलाई खोजी गर्छ। अगर विवाह नभएको भने आमा बाबु हुनेको आमा बाबुलाई खबर हुँदो रहेछ, धेरै थोर रुपियाँ उसलाई मरो पेन्सन पाउँदो रहेछ। हजुर, अब धेरै कुरा नगरौँ, छोटो मिठो अब
अर्को कुरा भन्नु न, तपाईँले लडाइँ गर्दै गर्दै एकजना साथी चाहिँ तपाईँको सँगै त्यो खाल्टोमा बस्दा गोलीले लागेर मऱ्यो, त्यो भन्नु न कस्तो भएको थियो?
खतम गरौँ है हजुर।
त्यो एकजना साथी तपाईँले त्यहाँ युद्ध गर्दै गर्दा उठेर बन्दुक हान्दा निधारमा लागेर लडेर तपाईँ भित्र थियो, त्यो बेला बाँच्छु कि बाँच्दिनँ जस्तो लाग्यो।
अनि यो गोली चलेको सानो हिसाबको तपाईँहरूले म सुनाउन चाहन्छु, कस्तो तरिकाले गोली आउने त कस्तो तरिकाले आफूले चलाउनु पर्ने रहेछ। राइफलको नाम हुन्छ 7.62 mm सेल्फ लोडिङ भन्ने हुन्छ। एउटा सानो विभिन्न तरिकाको हतियार हुन्छ। खास सिपाहीले चलाउने 7.62 mm self loading हुन्छ। अनि अर्को मेसिन गन हुन्छ विभिन्न तरिकाको 7.62 mm machine gun भन्ने हुन्छ। अनि त्यो 7.62 mm machine gun चलाउने म र मेरो एउटा लिम्बू साथी थियो। अनि त्यो लिम्बू साथी चाहिँ मेसिन गन 1 थियो, म 2 थिएँ। अनि जब दुश्मनले गोली छोडेपछि मेरो साथी निधारमा लाग्यो, डाइरेक्ट बित्नुभयो। अनि त्यो मेसिन गन चलाउने वान बित्यो, म वान भएर गोली छर्नु पर्यो। भन्दा चाहिँ राम्रो सुनि राम्रो लाग्छ, पर चाहिँ अलिक नराम्रो जस्तो पो हुँदो रहेछ हजुर। तर म सानो मेरो दुःखको कहानी हजुरलाई सुनाएको, तपाईँहरूलाई कस्तो लाग्छ? अब धेरै पनि म बोल्नु अलिकति सकिनँ।
एकदम।
अब यसलाई समक्ष राखेर सबैलाई नमस्कार। ल हजुरहरू।
ल, मेरो बाबाले चाहिँ आफ्नो चाहिँ उहाँ चाहिँ इन्डियन रिटायर आर्मी हुनुहुन्छ। उहाँले भनिसक्नुभयो 1963मा भर्ती हुनुभएको, 63 होइन,
63 नोभेम्बर 4।
63 नोभेम्बर 4मा उहाँले यसरी अहिले पनि उहाँ चाहिँ पेन्सन खानुहुन्छ त्यहाँदेखि। अनि उहाँको जीवनको दुःख सुखहरू कहानीहरू धेरै छन्। कति कुरा चाहिँ अब उहाँ अलिक एजेड हुनु भएर पनि उहाँको पुरानो कुराहरू पनि अब कति बिर्सनु पनि भयो। उहाँले धेरै दुःखहरू पनि भोग्नुभयो। अनि मेरो बाबाको चाहिँ पहिलो श्रीमती मेरो आमा चाहिँ बितेको, त्यसपछि अर्को पनि सानी आमा पनि हुनुहुन्थ्यो अझै। मेरो बुबा त्यस्तै 36 वर्षको हुनुहुँदा मेरो आमा बितेको। मेरो आमा चाहिँ 29 वर्षको मात्रै थियो, म त्यो बेला 9 वर्षको थिएँ। र मेरो बाबाले चाहिँ सानैदेखि यसरी दुःख गर्नुभयो, इन्डियनमा गएर पेन्सन पनि पकाउनु भयो। यदि मेरो आमा चाहिँ त्यसरी समयमै नबितेको भए सायद मेरो बुबा प्रमोसन पनि माथि नै जानु सक्नुहुन्थ्यो होला। त्यो बेलामा लडाइँ गरेर बाँच्नुभयो। प्रमोसन हुने बेलामा चाहिँ बाबा एकदमै आमा त्यसरी बित्नु भएपछि घर आउनु पर्यो। अनि हामी सासानै थियौँ। अनि यसरी मेरो बाबाले धेरै दुःखहरू गर्नुभयो। र पनि मेरो बाबा अहिले 81-82 वर्षमा जानुहुँदा पनि एकदमै फ्रेस हुनुहुन्छ। उहाँले कति कुराहरू चाहिँ अब एजेड हुनु भएर बोल्न अलिकति गाह्रो पनि होला, तर अझै पनि हिँड्न सक्नुहुन्छ। उहाँ एकदमै स्वास्थ्य हुनुहुन्छ। अनि यसरी नै मेरो बाबाको छोटो यो गवाई अथवा इन्टरभ्यू मैले तपाईँहरू समक्ष सेयर गरेँ। कति कुरा चाहिँ हामी सानो हुँदा चाहिँ उहाँले बताउनु भएको कहानीहरू चाहिँ उहाँले भुल्नुभयो जस्तो पनि लाग्यो। सायद अब पछिल्लो समयमा फेरि पनि राम्रो म सोधखोज गरेर ल्याउने नै छु। यहाँहरूलाई सबैलाई thank you. तपाईँले कतिजना मनपर्छ भने यसो लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गर्ने। धन्यवाद यहाँलाई सबैलाई। कति मिनट भयो?